2081 साल चैत 24 गते आइतबारका दिन रामनवमी परेको छ। रामनवमीको पूर्व सन्ध्यामा इनरुवा नगरपालिका वार्ड नम्बर 10 स्थित जल्पापुरमा एउटा जीर्ण अवस्थामा यो जंगल झाडीले छोपेको अवस्थामा 2 दिन अगाडि एउटा रामको मन्दिर जीर्ण अवस्थामा भेटिएको छ र यो निकै पुरानो 100 वर्षभन्दा पनि बढी समय अगाडि नै बनेको भनेर यो राम मन्दिरको बारेमा चर्चा मैले सुनेको छु। र यथार्थ के हो, यो राम मन्दिर कहिले बनेको थियो र यो राम मन्दिरमा किन पूजापाठ हुन छोड्यो र मानिसहरू आएनन् र यो राम मन्दिर कसरी यो जंगल झाडीका रूपमा परिणत भयो भन्ने विषयमा मैले यहाँका स्थानीयहरूसँग र यो मन्दिरसँग जानकार रहेका मानिसहरूसँग भेटघाट गरेको छु र यो मन्दिरलाई पुनर्जीवित दिनको लागि युवाहरूले केही प्रयास गर्नुभएको छ, सो बारेमा पनि म जानकारी लिनेछु। र आज मैले यो राम मन्दिर क्षेत्र वरपरको दृश्य कैद गरेर यो राम मन्दिर कति पुरानो हो र कहिलेदेखि यो राम मन्दिर बन्द भयो र यो बन्द हुने अवस्थामा किन पुग्यो र यो राम मन्दिर कसले स्थापना गरियो र यो राम मन्दिर कसरी सञ्चालन भइरहेको थियो भन्ने विषयमा मैले यहाँ आएर स्थानीयहरूसँग जानकारी लिन लागिरहेको छु। र लगभग 100 वर्षभन्दा बढी समय अगाडि नै निर्माण भएर पूजापाठ हुँदै आएको, तर अहिले जीर्ण अवस्थामा जङ्गल झाडीमा परिणत भएको यस राम मन्दिर किन यो जीर्ण अवस्थामा गयो र यो राम मन्दिर कसले स्थापना गरियो र यसका पुजारी को थिए र यसको जग्गादाताहरू को थिए र कसले आजभन्दा 100 वर्ष अगाडि नै यस्तो कलाकृति र यसरी एउटा कङ्क्रिटको भव्य भवन जहाँ अहिले बर पिपलका रुखहरूका जराहरूले यसलाई जीर्ण बनाएको छ, भत्काउने अवस्थामा पुगाएको छ र यहाँ भएका यी भवनहरूको संरचना हेर्दाखेरि लाग्छ यो त्यस समयको अत्यन्त महत्त्वपूर्ण र मानिसहरूको चाहिँ आस्थाको केन्द्रको रूपमा यो मन्दिर रहेको हुनुपर्छ भन्ने अनुमान लाउन सकिन्छ। तर अहिले यो मन्दिर यहाँ दृश्यमा हेर्दाखेरि भने यसरी रुखका जराहरूले यो मन्दिरको चाहिँ सम्पूर्ण पर्खालहरूलाई भत्काइसकेको र माथिको यो जमानामा चुन ढुङ्गाले निर्माण गरिएको यो मन्दिर अहिले भत्किएको यस्तो अवस्थामा छ, निकै जीर्ण छ र चुन र सुर्ती लगाएर यो भवन निर्माण गरिएको भन्ने कुराहरू प्रष्ट रूपमा यहाँ रहेको इँटाहरू र यहाँ प्रयोग गरेका सामग्रीहरूले स्पष्ट रूपमा देख्न सकिन्छ। र यो निकै पुरानो, यसमा काठको चाहिँ धरिन प्रयोग गरेर बनाइएको भन्ने कुरा पनि यहाँ देख्न सकिन्छ। बर पिपल लगायत विभिन्न रुखका जराहरूले चाहिँ यो भवनलाई भत्काइदिएर रुखले अँगालो मारेर चारैतिर पर्खालहरू र यसका चारैतिर ठडाइएका ठुल्ठुला पर्खालहरूलाई समेत फुटाइदिएको छ र भत्किने अवस्थामा पुर्याइदिएको छ। र यो राम मन्दिर अहिले चाहिँ एक्लै आउँदाखेरि यहाँ डराउने खालको अवस्थामा देखिन्छ। र यहाँ यो राम मन्दिरमा प्रयोग गरिएका यो इँटाहरू र यो इँटा जोड्नको लागि चाहिँ यहाँ चुन र सुर्तीको प्रयोग गरेको भन्ने कुरा पनि यहाँ स्थानीयबाट मैले जानकारी पाएँ। र यो मन्दिरमा यहाँभित्र रामको, सीताको, लक्ष्मणको, हनुमानको मूर्ति राखिएको थियो र त्यो मूर्ति चाहिँ चोरी भएको अथवा डाकाहरूले आएर डकैत गरेर यहाँबाट लिएर गएको भन्ने कुरा पनि स्थानीयहरूबाट सुन्न आएको छ। त्यो र यतातिर पनि 3वटा 4वटा कोठाहरू छ, तर निकै अँध्यारो छ। सायद यहाँ त्यतिखेर भजन कीर्तन गर्ने मानिसहरू आएर बस्ने अथवा यहाँ चाहिँ पुजारीहरू अथवा यहाँ चाहिँ जोगी सन्यासीहरू आएर केही समय बिताउने अथवा केही सामानहरू भण्डारण गर्ने गरिएको अनुमान गर्न सकिन्छ। माथि काठका ठुल्ठुला धरिनहरू ठडाइएको छ र यो निकै जीर्ण अवस्थामा यो कोठा अँध्यारो कोठा रहेको छ। माथि चाहिँ ठुल्ठुला यो काठको धरिनहरू यो भवनमा यसरी लगाइएको दृश्यमा प्रष्ट रूपमा देख्न सकिन्छ। र सँगसँगै यतापट्टि अर्को कोठा पनि रहेको छ। मन्दिरको ढोका बाहिर घन्टी पनि रहेको दृश्यमा देख्न सकिन्छ। चुन सुर्ती लगाएर बनाएको यो मन्दिरका इँटाहरू निकै पुरानो रहेको।
कुरा पनि प्रष्ट रूपमा यहाँ देख्न सकिन्छ।
घना जङ्गल रहेको यो जलपापुरमा जङ्गल झोडा फडानी गरेर बसोबास गरेका शिव जतन गुप्ताले यो मन्दिर स्थापना गरेको र मन्दिरलाई जग्गा समेत दिएको भन्ने स्थानीयबाट जानकारी पाएपछि मैले उहाँका नाति विपिन गुप्तालाई भेट गरेको छु र अहिले उहाँ मन्दिर परिसरमा आउनुभएको छ। र नाति विपिन गुप्ताका अनुसार उहाँका हजुरबाको धेरै वर्ष अगाडि नै स्वर्गवास भइसकेको थियो र यस मन्दिरको पुजारीका रूपमा उहाँको कान्छी हजुरआमा सीतादेवी भन्ने लखिया देवी दासी यही मन्दिरमै रहेर यहीँ बसोबास गरेर चाहिँ पूजाआजा गरिरहनु भएको थियो र उहाँको 93 वर्षको उमेरमा आजभन्दा 20 वर्ष अगाडि नै निधन भइसकेको उहाँले जानकारी गराउनु भएको छ। र यसै गरी उहाँका पिता रामपूजन गुप्ताको समेत 88 वर्षको उमेरमा आजभन्दा 8 वर्ष अगाडि निधन भएको थियो।
यो मन्दिर तपाईँहरूको परिवारले स्थापना गरेको र तपाईँहरूको परिवारले यो मन्दिरलाई जग्गा पनि दिनुभएको र गुठीमा पनि परिणत गर्नुभएको भन्ने कुरा सुन्नमा आयो स्थानीयहरूबाट।
हो।
यो मन्दिर कति वर्ष पुरानो हो र यो मन्दिर किन जीर्ण हुन गयो भन्ने विषयमा र समग्र विषयमा जानकारी गराइदिनु न।
साधु पुजारी नभएको कारणले अब पूजा हुने भएन मन्दिरमा, त्यसै त्यस्तै रह्यो। रहँदै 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 अब पुरानो भयो। यो करिब करिब 10 वर्ष अगाडि
हजुर
सम्देखि चाहिँ बन्द भयो पूजा। 90मा जुन ठुलो भूकम्प आएको थियो त्यो समयमा हाम्रो हजुरमा चाहिँ सानै थिए।
हजुर,
त्यो अनुमान गर्दा चाहिँ 100 वर्ष जति भयो। त्यो
कस्तो पूजा गर्ने ठाउँहरू छ, के छ र यहाँ मूर्ति के के को राखिएको थियो, के के छ, त्यो विषयमा नि अलिकति जानकारी गराइदिनु न।
मूर्ति त एउटा श्री रामचन्द्रजी र सीताजी, लक्ष्मणजी, त्यसपछि हनुमानजी, त्यसपछि यहाँ नागको पनि छ एउटा। अहिले सीताजीको मात्र मूर्ति छ यो राम जानकी मन्दिरमा।
अगाडि नै। हजुर, अरू मूर्ति के भयो त?
त्यसपछि अरू मूर्ति के भयो, त्यो डाकाहरू आयो, दुईवटा मूर्ति चोरेर लग्यो। लगेपछि एउटा लान सकेन, एउटा छोडियो पोखरीनिर, एउटा लिएर गयो।
हजुर
त्यसपछि फेरि 6 महिना या सालभरपछि फेरि डाका आयो, फेरि डाका आयो, तोडेर लग्यो।
हजुर,
तर सीताजी चाहिँ टुटेन, यथावत परिरह्यो।
राम र लक्ष्मणको मूर्ति चोरेर लग्यो
राम र लक्ष्मणको मूर्ति चोरेर लग्यो डाकाले।
डाकाले। कतिजना डाका कसरी आएका थिए?
अब सुन्नु, डाका हामीहरू त घरमा थियौँ, साधु थियो एउटा, करिब 8-10 जनाको जति डाकाहरू थियो। डाकाहरू आएर गोली पनि चलायो। हामीहरू आवाज सुन्यौँ, सुनेपछि आए मन्दिरमा, यतैतर्फबाट आवाज आयो।
हजुर हजुर हजुर
मन्दिर आए, मन्दिर आएपछि एउटा साधु थियो नङ्ग्रो, गङ्गादास भन्ने, राजवंश सिनवारीको।
हजुर हजुर हजुर
साधुले घिसार्यो उसको लाठी लिएर, लाठी चाहिँ दिएन उसले भनेअनुसार।
हजुर हजुर
हामीहरू आयो त डाकाले चोरेर लग्यो यता। हामीहरू 5-10 जना यस्तै पछाडि लखेट्दै लखेट्दै नहर पारीसम्म गयौँ, केही थाहा पत्ता नलागेर अनि फेरि हामीहरू घर फर्क्यौँ।
हजुर
2-3 महिनापछि फेरि एउटा मूर्ति लग्यो।
भवन।
यो भित्रको चाहिँ अब मन्दिरमा 4 बिघा जति जग्गा छ,
हजुर, अहिले पनि छ
अहिले पनि वर्तमान छ।
4 बिघा जग्गा मन्दिरको नाममा छ।
4 बिघा जग्गा मन्दिरको श्री राम जानकी मन्दिर प्रतिनिधित्व लखिया देवी गुप्ता भन्ने गुठी
हजुर, गुठीको नाममा अहिले पनि जग्गा 4 बिघा।
हो। राम जानकी मन्दिरको नाममा छ, जग्गा धनीमा राम जानकी मन्दिर जलपापुर प्रतिनिधि लखिया देवी गुप्ता भन्ने उल्लेख अहिलेसम्म जग्गा धनीमा त्यही उल्लेख छ।
हजुर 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 छ राख्ने भयो।
हो, धान आर्जन राख्ने यो भकारी या रुम बन्नु या गोदाम बन्नु, त्यो रुममा राख्थ्यो हजुरआमाले।
हजुर हजुर, ए यहाँभित्र।
हो, यो भित्र
ए ए ए अनि त्यो धानहरू के गर्नुहुन्थ्यो?
साधु सन्त आउँथ्यो, 5वटा 10वटा, उनीहरूको खुवाइ पुवाइ, पूजापाठको मर्मत सम्भार, होइन, मर्मत सम्भार, त्यसपछि समयमा रामरमीमा भण्डारा जुन साधु सन्तको हुन्छ नि त्यो भण्डारा, यसै खर्चे मतलब धार्मिकैको लागि त्यो खर्च भइरहेको हो, धार्मिकै कार्यको लागि।
हजुर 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 ए, धार्मिक कार्यमै खर्च हुन्थ्यो।
खेतीपाती पनि थियो, खेतीपातीमा पनि त खर्च हुन्थ्यो त्यसैमा।
हजुर हजुर
अनि पछाडि चाहिँ यो टुटेको जस्तो थियो, अनि यसलाई फेरि त्यही ऊ आम्दानीले थोडा बचेपछि अनि यसलाई फेरि मर्मत गर्यो हाम्रो हजुरआमाले।
हजुर हजुर हजुर
यहाँबाट पनि धान चोरेर लग्यो कि चोरहरूले।
हजुर हजुर
हजुरआमा सुत्थ्यो, हजुरआमा यहाँ सुत्थ्यो, यहाँ बिच बाटोमा कसैले आयो भने समाउन सक्छु भनेर डरले अनि यो मुखैमा हजुरआमाले सुत्थ्यो।
हजुर हजुर
साधु सन्त चाहिँ उता सुत्थ्यो, अरू बाहिरको आँच आउँथ्यो, त्यहाँ मजासँग सुत्थ्यो। बस त्यतिको। यहाँ भान्साघर पनि थियो, यता साधु सन्तहरूको भान्साघर थियो, उता चाहिँ गोठ थियो, गाई गोरु पनि राख्थ्यो
ए हजुर। ए मन्दिरमा।
मन्दिरमा, गाई गोरु हलो पनि थियो,
ए भनेपछि यो पुरै त्यतिखेरको व्यवस्थित
व्यवस्थित ढङ्गले थियो।
नाम कहलिएको मन्दिर थियो, सम्पन्न मन्दिर।
सम्पन्न मन्दिर।
त्यस्तो अवस्थाको मन्दिरलाई यो जीर्ण अवस्थामा पुर्याउनको लागि चाहिँ के स्थानीयहरूले निरन्तरता दिएनन् कि, पुजारीको मृत्यु भए पछाडि अर्को पुजारी पाइएन कि?
स्थानीयको हो, स्थानीयको गल्ती छैन, स्थानीयको गल्ती यसमा छैन। यहाँ पुजारी नभएर यस्तो भयो। यता गएर चाहिँ उहाँ शिवलिङ्ग छ, पार्वती छ, गौरी शङ्कर भन्ने छ, बसहा पनि छ। हाम्रो हजुरआमा
दुईटा
दुईटा, हाम्रो हजुरआमा खास हजुरआमा बितिसक्दा पनि हाम्रो बुवाहरू सानै थियो, उनको हेरचक्राइ गर्नको लागि हजुरबुवाले हजुरआमा ल्याउनु भयो। हजुरआमा ल्याएपछि एक दुई साल नबस्दा हजुरबुवा नै बित्नुभयो। हजुरआमा बितेपछि अब त सन्तान त केही भएन। त्यसपछि अब के गरौँ के गरौँ त अब म मन्दिरैमा बस्छु, वहीँ भगवान्को भक्तिभाव गर्छु, म जीवन अपन त्यहीँ भगवान्को शरणमा अपन जीवन चाहिँ व्यतीत गर्छु भन्ने धारणा राख्नुभयो कान्छी हजुरआमाले। अनि त्यही दिनदेखि मन्दिरमा उहाँकै सबै हेरचाह, सबै रेखदेख उनकै हातबाट कारोबार, जति जमिन जग्गा छ सबैको लेखाजोखा उहाँकै हातमा, हामीहरूको केही हस्तक्षेप नभएर उनीहरूको हस्तक्षेपमा नै सबै कुरो गरियो।
यतातिर शिवको मन्दिर पनि यहाँ रहेको छ। पुरानो समयमा पनि त्यतिखेर नन्दी यहाँ स्थापना गरिएको पुरानो नन्दी यो दृश्यमा देख्न सकिन्छ।
माथिबाट यो पनि चुइन्थ्यो, यस्तै पर्खाल थियो चारो साइडबाट घेरेको माथि।
ए यो सम्पूर्ण रुखका जराहरूले यसरी यो मन्दिर चाहिँ पिपलको जराले यो मन्दिर यसरी भत्काएको दृश्यमा प्रष्ट रूपमा देख्न सकिन्छ। चुन सुर्ती लगाएर बनाएको यो मन्दिरका इँटाहरू निकै पुरानो रहेको कुरा पनि प्रष्ट रूपमा यहाँ देख्न सकिन्छ।
दुलो दुलो छ,
ए यो सम्पूर्ण
सम्पूर्ण छ, एकदम पुरै वारहरूमा दुलै दुलो छ। अब यो त कसैले गरेको होइन, हामीहरू यी माटो जस्तै खुइन्छ। यी यो भित्र पनि खाली छ, सर्प छ, ठुलो ठुलो सर्पको केचुवा निस्किन्छ,
केचुवा भनेको केचुवा, ए काँचुली, यसमा त बालुवा त प्रयोग भएको छैन नि।
तर त्यो छोड्छ नि छाला सर्प। अनि फेरि यो बालुवा छैन। त्यो हाम्रो घर पनि त्यस्तै थियो कि त्यो जमाना यहाँ सुन, सुनसरी जिल्ला कि अल नेपालमा त्यति धनी मान्छे थिएन।
ए
हाम्रो हजुरबुवाको पालामा 1100 बिघा जमिन थियो, सबै भूमि सुधार लागेर सबै गयो।
यो मन्दिर भनेको हाम्रो पुरानो बाजेहरूले हैन जग्गाहरू दिएर तपाईले मन्दिर निर्माण गरेको। अनि यो चाहिँ धेरै अब 100 वर्षभन्दा पहिलाको मन्दिर। अनि यो चाहिँ अहिले तीन जीर्ण अवस्थामा चाहिँ रहिरहेको छ। केही पहिलाको हामीहरूको जुन पुजारीहरू हुनुहुन्थ्यो, हाम्रो आफ्नै हजुरआमा हुनुहुन्थ्यो, उहाँको निधन भएपछि चाहिँ जीर्ण अवस्था जुन छ नि योमा भएको छ। समाजको पनि जुन छ नि तपाईँको केही अलिकति फल्ट चाहिँ रहेको छ। तर अब चाहिँ हामीहरूले अब यस्तो हेर्दाखेरि चाहिँ अब यसलाई जुन छ नि अब जीवित रूप दिने र यो धेरै पुरानो भएको कारणले गर्दाखेरि चाहिँ योमा अब हामीलाई सङ्घीय सरकार, स्थानीय सरकार होइन, अनि गुठीहरूको जुन छ तपाईँको तिनीहरूको पनि सहायताको जरुरी चाहिँ हामीलाई भइरहेछ।
जस्तै
3 पुस्तादेखि भनौँ न, 3 पुस्तादेखि जुन छ नि यो चाहिँ मन्दिर तपाईँको यहाँ रहिरहेको छ। मैले बुझेअनुसार चाहिँ मेरो हजुरबाको बुवाहरूले पनि यो मन्दिरमा पूजाआजा गर्नुभएको हो। त्यही हिसाबले त अब धेरै नै पुरानो जुन छ नि तपाईँको अब 100 सालभन्दा त बढी नै होला, किनभने हजुरबाको निधन पनि तपाईँको 82 उमेरमा होइन भएको हो,
कति वर्ष अगाडि?
7-8 साल अगाडि। त्यो अनुसारले तपाईँको जुन छ अब यो त 100 सालभन्दा जुन छ नि बढीको नै हो मन्दिर चाहिँ।
हामी आयौँ। आइसकेपछि पूर्ण जीर्ण अवस्था र प्राचीन मन्दिर जस्तो लागेर यहाँका समाजहरूसँग भेट्यौँ। त्यसपछि समाजलाई हामीले केही यसलाई सरसफाइ गर्नुपर्छ भन्ने खालको कुराहरू पनि राख्यौँ र उहाँ समाजका अग्रज व्यक्तित्वहरूले यो सरसफाइ केटाकेटी लगायत यहाँका सज्जनवृन्दहरूले पनि सरसफाइहरू गर्नुभयो। फोहोरले जडासडा के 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 भरिसकेको थियो। का जो जग्गादाता छन् उहाँलाई पनि हामी भेट्यौँ। त्यसपछि तपाईँलाई के छ भने स्थानीयवासीहरूलाई पनि बोलायौँ र उहाँहरूसँग धेरै बेर छलफल पश्चात सरसफाइहरू पनि भयो। यो मन्दिरलाई हामीले जीवन दिनुपर्छ र के छ भने गुठी संस्थान लगायत पुरातात्विक विभाग र सरकारले पनि यो मन्दिरको लागि पहल गर्नुपर्छ। जति सक्दो छिटो हामीले यो मन्दिर एउटा राम्रो रूपले देख्न पाऊँ भन्ने खालको आशा लिएको छु।